कञ्चनपुरको भीमदत्त नगरपालिका 18 खैरबट्टीमा वैशाख 4 गते ग्यास चुहेर आग लागेमा परी घाइते हुनुभएका कल्पना देवी पौडेल, शीतल पौडेल र अर्जुन प्रसाद पाण्डेलाई आर्थिक सहयोग गरिएको छ। परिवारका सदस्यहरू मार्फत उपचारमा सहजता होस् भनेर आर्थिक सहयोग गरिएको दिदीबहिनी उद्धार कोषका संयोजक भगवती थापाले बताउनु भएको छ। यो दुःखको समयमा आफूहरू पनि पीडितको साथमा छौँ है भन्ने सन्देश दिन र अन्य सहयोगी महानुभावहरूले पनि उपचारमा सहयोग गरिदिन उहाँले आग्रह गर्नुभयो। विपद, दुःख, समस्यामा रहेका बेला आफ्नो खाजा खर्च कटाएर सानो आर्थिक सहयोग विगतदेखि नै गर्दै आइरहेको उहाँले जानकारी दिनुभयो।
वैशाख 4 गते हाम्रो खैरभट्टी वडा नम्बर 18 मा ग्यास लिक भएर चाहिँ घटेको दुर्घटनाबाट 3 जना घाइते भएका छन्। आमा, छोरी र एकजना जो बनाउन जानुभएको छ उहाँ भाइ, उहाँलाई पनि हामीले केही सानो सहयोग गर्न सकौँ कि भनेर चाहिँ हामीले एउटा साथमा सपोर्टका लागि मात्रै हामीले छौँ साथमा भनेर मात्रै गरिराखेका छौँ भने यस्तो विभिन्न समस्यामा परेकालाई एकैचोटि सबैबाट गर्न सकिँदैन, सबैले पनि गर्न सकिँदैन। एकजुट भएर हातेमालो गरेर सानो सहयोगले गर्दा पनि थोपा थोपाबाट चाहिँ समुद्र बने जस्तै सानो सानो सहयोगले पनि धेरै ठुलो सहयोग हुन सक्छ भन्ने किसिमको सोच राखेर सबैले यो हाम्रो उद्धार समितिमा ग्रुपमा चाहिँ जोडिदिन पनि अनुरोध गर्दछौँ भने जो हामी जोडिएका छौँ उहाँहरूलाई पनि निरन्तर बचतका लागि पनि हामीले अनुरोध गर्दछौँ। अहिले विशेष गरेर आज हामीले हिजो अस्ति नै दिने भनेको हो, तर विभिन्न कारणले गर्दा चाहिँ रोकिएको हो भने आज हामीले विशेष गरेर गणतन्त्र दिवसको अवसरमा पारेर पनि उहाँहरूलाई हामीले सानो सहयोग गर्न खोजेका हौँ। उहाँ तिनैजनाको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। हाम्रो दिदीबहिनी ग्रुपबाट चाहिँ हामीले खाजाबाट बचत हुने गरी, चियाबाट बचत हुने गरी महिनाको 50 रुपियाँका हिसाबले जम्मा गरेर यो विभिन्न ठाउँमा महिलाहरूलाई होस् या सबैलाई समस्यामा परेकालाई हामीले सपोर्ट गर्ने भन्ने किसिमले बनाएको कोष हो। अहिले हामीले थुप्रै किसिमका विभिन्न किसिमका समस्यामा परेकाहरूलाई पनि सपोर्ट गरेका छौँ। न्यूनतम जम्मा गरेर न्यूनतम नै सहयोग एउटा हामी साथमा छौँ है भन्ने किसिमले पनि के गर्न सकिन्छ भन्ने किसिमले हामीले सपोर्ट गरेको हो।
मेरो नाम मनिषा खरेल पाण्डे हो। म चाहिँ भिनपा 18मा बस्छु, खैरबट्टी। त्यो बहिनीहरूको घरमा चाहिँ ग्यास बलेन हो कि के भनेर बोलाउनु भएको थियो, ग्यास लिक भएर हो कि सिलिन्डर के भएर बोलाउनु भएको थियो। मेरो श्रीमान चाहिँ जानुभयो। अब त्यतिखेरको त हामी थिएनौँ त्यो घरकै मान्छेले अब देखेको होला सबै कुराहरू। लाइटर अन हो कि सलाई बाल्नु हो, बालेर चाहिँ एकैचोटि आगो निस्क्यो अरे कि। अब सबैजना तहस नहस हुनु, आगोमा पोलिनु, भागिहाल्नु भयो। अब फेरि मेरो श्रीमान पनि बाहिरै जानुभएको भागेर फेरि अब घर जान्छ कि भनेर त्यो घर बचाउने चक्करमा पर्दा बढी भयो कि उहाँलाई। त्यसैले गर्दा धेरै बस्नु होला यो कुराबाट। तपाईँहरू कोही पनि ग्यास भनेको चिजबाट मलाई पर्यो तर कसैलाई नपरोस्। सिलिन्डरबाट सकेसम्म बच्चाहरूलाई त एकदमै टाढा र आफू पनि हामी सबैजना धेरै नै बचौँ। आउँदैन भने छुँदै नछुनु है त्यो कुरालाई कोही पनि। हामीलाई सहयोग चाहिँ अहिले हामीले नचिताएको मान्छेहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, नसोचेको हामीलाई सहयोग भइराखेको छ, अरू गरिराख्नुहुन्छ भन्ने आशा गर्दछौँ। आज पनि बोलाउनु भयो सबैजनाले, धेरै राम्रो गर्नुभयो, सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो।
अहिले कहाँ उपचार हुँदैछ?
अहिले किर्तिपुर, काठमाडौँ किर्तिपुर हस्पिटलमा।
के भन्न चाहनुहुन्छ अरू जति भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के छ तपाईँको?
त्यही हो सर, अब यो दुर्घटना अरूलाई नहोस्, त्यसैले गर्दाखेरि आफ्नो घर परिवारहरूमा यो चिजलाई एकदम सतर्क रूपमा लिनु पर्यो, हामीले केयरलेस नगर्नु पर्यो। एकदमै ग्यासहरू रेगुलेटर पनि अफ गरेर राख्नु पर्यो। ग्यास बलेन भनेपछि मेन राम्रो मान्छेलाई बोलाएर एकचोटि गर्ने, घरको मान्छेले लाइटरहरू अन नगर्ने, केही नगर्ने, स्विच अन नगर्ने, ग्यास लिक छ गनाएको छ भनेपछि लाइट घरको स्विच पनि अन नगर्नु पर्ने रहेछ। अहिले आफूलाई परेपछि थाहा भएको तिनी कुराहरू। अरू केही पनि नगर्ने, बरु 1-2 घन्टा त्यत्तिकै खुल्ला भान्साहरूलाई चाहिँ खुल्ला छोड्नु पर्दो रहेछ। ग्यास चाहिँ घरभन्दा बाहिरपट्टि भान्सामा राख्नुपर्ने रहेछ। यस्ता यस्ता कुराहरू अहिले जानकारीमा आइरहेछ हामीलाई। अरू समस्या त धेरै नै छ, तर सहयोग आइरहेछ चारैतिरबाट। धेरै गाह्रो पनि भयो त्यो बिचमा, आइरहेछ चारै, सबैले गरिराख्नु छ, आफ्नो आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ भन्ने आश गर्दछु।
मेरो नाम भूमिका पौडेल, म भिन्नापा 18 खैरबटीमा बस्छु। ठुलबाबा अर्जुन प्रसाद पाण्डे ठुलबाबा बन्नुभयो, मम्मी अनि बहिनी चाहिँ अलिकति मलाई पनि भएको, त्यही भएको ग्यास लिक भएर नै भनौँ।
मम्मी र बहिनीको नाम?
कल्पना देवी पौडेल मम्मीको नाम, बहिनीको सेजल पौडेल।
ए, कति भएको छ क्षति, के के छ?
चाहिँ लागेर मम्मीको पनि, मम्मीको फेसमा र छातीमा त्यस्तो भयो, बहिनीको नि खुट्टामा र यता दायाँपट्टि चाहिँ भएको छ।
हजुर,
बहिनीको काठमाडौँ किर्तिपुर हस्पिटलमा।
अहिले कहाँ हो उपचार भइरहेको?
उहाँ दिदीबहिनी समितिबाट गरिराख्नु भएको छ, माइती नेपालबाट। उहाँले गर्नाले अलिकति केही भइरहेछ र यताउति पनि गरिराख्नु भएको छ, सहयोगहरू भइरहेछ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।